हेलो साथीहरू, नमस्ते अनि स्वागत छ योगराज 9 ब्लग युट्युब च्यानलमा। आशा सन्चै हुनुहुन्छ। म चाहिँ सन्चै छु। अनि हजुरहरूलाई आज विशेष मह चाहिँ हामी चाहिँ कसरी बनाउँछौँ भनेर देखाउन गइरहेको छु। अन्यथा नलिनु होला होइन। अब हाम्रो चाहिँ चलन यस्तै छ, यसरी नै हामी चाहिँ एकदम शुद्ध मह निकाल्छौँ। अनि यो चाहिँ मौरी यस्तो छ। अनि विशेष यो मौरीहरूले चाहिँ यो तोरीको, विशेष गरी यो तोरी धेरै फुलेको छ भने यहीँबाट यिनीहरू चाहिँ तोरीको फुलबाट चाहिँ रस लाने हो। अनि त्यसपछि यिनीहरूबाट यिनीहरूले चाहिँ मह बनाउने हो। एकदम थोरै थोरै गरेर यिनीहरूले चाहिँ लगेर मह बनाउने हो है। अन्त मह चाहिँ हामी सर्लक सर्लक निकालिदिने हो नि त, सबै निकालिदिने हो है। अनि यिनीहरू एकदम दुःख कष्ट गरेर यस्तो फुलहरूबाट चाहिँ यिनीहरूले लैजान्छ अनि त्यो मह लगाउँछ। अनि हामी यस्तो पारेर पुरा मह चाहिँ झिकिदिन्छौँ है यिनीहरूको। भनेपछि हामी चाहिँ कहाँसम्म स्वार्थी हो नि। अनि यिनीहरूले चाहिँ एकदम औषधि बनाउँछ नि त यिनीहरूले। यिनीहरूले त खै सबै ठाउँबाट लान्छ, त्यो टोइलेटतिर पनि बसिरहेको देखिन्छ चाहिँ। अनि एकदम सफा हुन्छ अरे मह चाहिँ। अनि पुरै यो चाहिँ चाका छानिसकेका छौँ, मह एकातिर हामीले छानिसकेका छौँ। आमाले छान्नु भएको छ, म चाहिँ त्यतिकै भिडियो बनाउँदै बसिरहेको। यो चाहिँ महको भागहरू हो। अनि विशेष यो कराईमा निकालेको। अनि महलाई चाहिँ अब हामीले छान्नुपर्ने हुन्छ। अनि कपडा सपडा त्यो एकदम त्यो यो विशेष यो मह छान्नको लागि नै हामीले तयार पारेको कपडा हो यो।
कपडा निगेर भेटिहाल्यो।
अनि आमाले चाहिँ यहाँनिर उमा त्यो यता कराईबाट चाहिँ बिहानै राख्नु भएको होइन, बिहानै राखेर अहिले चाहिँ यसरी हामीले चाहिँ त्यो कपडाबाट छानिरहेका छौँ। यसरी कपडाबाट छानिएन भने चाहिँ सबै त्यो के भन्छ छोक्रा झर्छ तल होइन। छोक्रा झरिसकेपछि त्यस्तो मह राम्रो हुँदैन। अनि चाहिँ हामीले एकदम त्यो कपडाबाट अनि मह छानिरहेका छौँ।
यसलाई चढेको भन्नु मिल्दैन।
अनि अब खै कति हुन्छ थाहा छैन। यस आमाले यसलाई चाहिँ व्यवस्था गर्दै हुनुहुन्छ, मह निचोर्दै हुनुहुन्छ।
यसलाई चढेको भन्नु मिल्दैन,
हामीले यसमा कुनै त्यस्ता किसिमको केही मिसाएका छैनौँ, एकदम शुद्ध मह हो है। यो चाहिँ घरमा जस्तो थियो त्यस्तै मह हो यो चाहिँ। अनि यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि धेरै राखेपछि पुरै त्यो चिनी जस्तो के, अलिक धेरै समय राखेपछि पुरै चिनी चिनी बनि डल्ला बनिजाने हुन्छ। अनि ल साथीहरू, हामी चाहिँ यसरी नै मह बनाउँदैछौँ। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ, अब हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। अब साथीहरूले भन्नुहोला यो मह बनाउने प्रविधि भएन, यो फोहोर हुन्छ भनेर भन्नुहुन्छ होला। हामी चाहिँ अब यसरी नै मह बनाउँछौँ। पुरै हात मजाले सफा गरेर त्यसपछि यो कपडा त हामीले विशेष यसलाई चाहिँ महकै लागि हामीले प्रयोजन गर्छौँ। यो पहिले नै यस्तै कपडा यो चाहिँ सल जस्तो किनेर अनि हामीले चाहिँ यसैमा जहिले पनि हामी मह बनाउँदा चाहिँ यसैबाट बनाइरहेका छौँ हामीले। यसलाई चाहिँ एकदम मह यो विशेष मह छान्ने नै हो। यसलाई हामीले प्लास्टिकमा प्याक गरेर राखेका हुन्छौँ। साथीहरू, अब यदि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने मेरो योगराज 9 ब्लग युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। हामी अन्य भिडियोहरू लिएर आउने नै छौँ। आजलाई चाहिँ मैले एकदम छोटो भिडियो लिएर आएँ। अब मह यस्तै छ है, विभिन्न औषधिहरू हुन्छ अरे, अनि विभिन्न पूजापाठमा यही मह चलाइन्छ। ल साथीहरू, अब अर्को भिडियोमा भेटौँला। Okay, bye bye.